नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिगामी तत्त्वहरूले नेपाललाई अस्थिरतातर्फ धकेल्न युवामा निराशा पैदा गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा नेकपा एमाले आयोजना गरेको युवा उत्सवलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेपाललाई कमजोर बनाएर स्वार्थ सिद्ध गर्न चाहने अन्तर्राष्ट्रिय तत्त्वहरूले समृद्धिको दिशामा नेतृत्व दिन सक्षम पार्टीलाई श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरेको बताउनुभयो। उहाँले नेपाललाई समृद्ध बनाउने जिम्मेवारी युवाको काँधमा रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले देशलाई समृद्धिको बाटोमा अघि बढाउने युवा शक्तिले हातोमालो गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेकपा एमाले आयोजना गरेको युवा उत्सवलाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले यस्तो बेला असल, सक्षम र युवा देशका लागि आवश्यक भएको बताउनुभयो। उहाँले देश निर्माणका लागि राजनीतिमा लाग्नुपर्छ भन्ने सोच त्यागेर युवा पुस्ताले जुन पेसा वा व्यवसायमा छ त्यसैमा राम्रो काम गरेर योगदान दिनुपर्ने बताउनुभयो।
वैशाख 11 जनताले जितेको दिन, वैशाख 11 सामन्ती राजतन्त्रको अहंकारको घडा फुटेको दिन, वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन, वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन, वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। हाम्रो पार्टीको मान्यता छ, राजनीतिक आन्दोलन तीन पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी थाहा हुनुपर्दछ, हाम्रो हजुर बाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जानिया राणा शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभिभारा पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसे गरेर अगाडि बढाउन चाहन्छौँ। अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीहरूको तलब वृद्धि, सुविधा वृद्धि कति पटक भयो भने तपाईँले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधा वृद्धि भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक त नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ।
म एउटा कुरामा सदैव विश्वास गर्ने गर्छु, त्यो हो सफलता उनीहरूले नै पाउँछन् जसले कहिले पनि हार मान्दैन। सफलताले उसैलाई पछ्याउँछ जसले कदापि हार मान्दैन। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ, तर जतिसुकै आक्रमण भए तापनि हामी विचलित हुने छैनौँ। राष्ट्र निर्माणका लागि तपाईँ हामी एकजुट भएर निरन्तर अघि बढिरहनेछौँ।
शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्, सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनौँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो।